गाइज हामी चाहिँ बेसी झर्दैछौँ अनि यहाँ गाडी उडाएको देखेर यहाँ म आत्तिसकेँ। ओह्रालोमा कतिको स्पिड छ यो? ओह्रालोमा 40को स्पिडमा कुदाइरहेको गाडी।
के रे के भने बेसी आइपुग्नु लाग्यो भने 20 20 30 अनि पैसा हाल्दैन त।
हल्लेको गाडी।
छैन मसित पैसा। कति रे? मसित कहाँ छ त भने भइहाल्दैन।
गाइज हामी चाहिँ अहिले छरे भन्ने ठाउँमा आइपुग्यौँ बेसी। अनि यहाँ चाहिँ तातो हावा छ क्या, हावा पनि तातो छ, यस्तो तातो हावा चलिरहेको छ, चले होइन गाडीमा हिँड्दाखेरि तातो हावा छ क्या। छरेको चौकी भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ है। यहाँनिर पुरै उन लगाइरहेको रहेछ, यहाँको बाटो पनि बढ्छ रे भन्ने सुनिरहेको थिएँ मैले, खोइ कुरो के हो। हामी चाहिँ छरेको चौकी भन्ने ठाउँमा आइपुग्यौँ अहिले।
खाली हो सर, खाली
रोक भने हो। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। हामीलाई चाहिँ यहाँ पुलिसले अहिले रोक भनिरहेको छ, कहाँबाट के लिएर भनेर होला। असारे महिनामा
गोर्खा बोक्ने होइन, यतैतिर हो। पर्मिट त छैन सर, बिलबुक मात्रै हो। खै कहाँ हो? चिट पो छ त्यहाँ। यता देखाएको थियो, यतातिर होला बिलबुक पर्मिट। यतातिर हिँड्ने गाडी हो त सर। यहाँ बिलबुक पर्मिटै छैन जस्तो छ त।
खै के छ र यहाँ?
हेर त, त्यसले कहाँ यहीँ छ भन्ने
बिलबुक यहाँ
पर्मिट त चिट काटेछ सर। हजुर, लाइसेन्स साथमा लिएर गएको छु सर। लाइसेन्स पर्मिटै साथमा लिएर गएको छु कि काठमाडौँ चिट काटेर
तपाईँको लाइसेन्स ठिक छ?
चिट चाहिँ साथमा लिएर गयो भएर के सर।
गाडी मोबाइलमा।
त्यो बिलबुकमा चिट काट्दिनँ सर, जान्छु म।
ल आपत पर्यो, आपत पर्यो। हामीलाई चाहिँ यहाँ पुलिसले रोक्यो
रोक्यो, अब खतम बनायो।
गाइजहरू,
हेर्नु त यहाँ जुन गरेर रहन्छ
उताबाट आउनुपर्ने त्यही भएर है।
उताबाट होइन, केही नै हुँदैन।
हामीलाई चाहिँ यहाँ पुलिसले रोक्यो गाइजहरू। अनि
के अरे तेरो यहाँ यो छरेमा कोही चिनेको छ पुलिस?
किन र के गरेर?
यहाँ ऊ लाइसेन्स बिलबुक हेऱ्यो कि पर्मिट सर्मिट केही पनि छैन रहेछ तेरो। अनि
त्यहाँ छ, त्यहाँ मिलाएर हुन्छ। त्यो अर्को भाइले चलाउने गाडी हो, त्यो बिरामी भएर आज मैले ल्याएँ भन्न। त्यो पहिला सुरु पहेँलो टिपर त्यो कति 64 गाडी, यो गाडी ल्याइदिनु भयो भन्न।
भन्न त ए ल, त्यो भाइलाई यहाँ फोन गर भन्नु।
त्यो फोन गर्नु त कहाँ फोन गर्नु, नम्बर सम्बर छैन।
गाह्रो छ गाह्रो गाइजहरू।
अब कसरी मिलाउने?
अब मिला भाइ, म त यस्तोमा लागेको छैन। मलाई त रोक्यो भने आपत पर्छ, बाइक त आपत पर्छ है। त्यही भएर म सबै डकुमेन्ट बोकेर हिँड्ने हो होइन। अब यसरी रोक्यो भने चाहिँ गाडी नम्बर हेर्न, ए सो आजको हाम्रो अर्को यात्रा चाहिँ छरे, छरेको क्रसरमा छौँ अहिले हामी चाहिँ। यहाँबाट अब हाम्रो एउटा भाइलाई गिट्टी बोकेर जानु पऱ्यो अरे। लगभग अहिले बजिसक्यो कति भन्दाखेरि 8 बजेर 18 मिनट गइसकेको छ घडीमा। सो अब हामी चाहिँ 10-11 बज्छ होला याम्बुरी पुग्दाखेरि। यो चाहिँ छरेको क्रसर, यहाँ धमाधम काम भइरहेछ। जे होस् क्रसरवालाले अरबौँको सम्पत्ति बनाएछन्, हामी मात्र सानो व्यवसायी डुबे डुबे हो, अरू भने त्यस्तै हो कि के हो कुरो। हामी चाहिँ अहिले क्रसरमा छौँ। क्रसरमा चाहिँ यहाँ गिट्टी हाल्ने काम धमाधम भइरहेछ। हामी गिट्टी बोकेर काठमाडौँ लाग्नेवाला छौँ। जे होस् यसरी लोड भइरहेछ सरर लाएर। अब हामी यो बोकेर जान्छौँ। अब कति टाइममा पुग्छौँ थाहा छैन। हेर्दा रमाइलो हुँदो रहेछ कहिलेकाहीँ, तर अघि ढाला झार्नु परेर बिजोग भयो। अगाडि पछाडि रमाइलो छ। यो क्रसर व्यवसायीले चाहिँ पैसा कति कमायो होला गाइजहरू, अरबपति होला है। त्यत्रो क्रसर चल्या चलै। ल लोड भइसक्यो अब, ल भरियो भरियो। ए माथि हाल्दा अलिकति खस्दो रहेछ। ए हो रहेछ, पेबलै पेबल रहेछ, पेबल पेबल। भित्र मसिनै मसिना रहेछ, बाहिर बाहिर गिट्टी देखिया रहेछ, फेरि उता त छ रहेछ। गाइज हामी चाहिँ अहिले गुर्जेको चौकीमा छौँ। अनि यहाँ चाहिँ रोकिरहेछ पुलिसले, उता बिल हेर्दैछ, कुराकानी गरेको छ छैन भनेर सोध्दैछ होइन। हेर्नुपर्छ अब के गर्छ, एकछिन वेट गर्नुपर्छ। वेट आयो आयो, जेल हाल्ने भन्ने हो क्या, जेल हाल्ने भन्ने हो क्या। फेरि माथि हेरेर अर्को तनाव हुन्छ फेरि
हुँदैन, त्यसले रक्सी खाएको छ कि, रक्सी खाएर चाहिँ ड्युटीमा गरेको छ भने मार्छ नि।
हो। ए जान्छु कलकत्ता।
फेरि कहाँ गयो?
भएछ।
कन्ट्याक्ट छैन रे, कन्ट्याक्ट छैन रे, आउने चाहिँ भने अरे,
छ। हजुर। ए त्यसो भने भोलि दिन्छ होला सर।
आउने चाहिँ भने अरे, कन्ट्याक्ट छैन रे।
पहिला पहेँलो टिफर चलाउँथ्यो।
हस् हस्।
यो चलाउने।
ल के लेखा भयो बिचरा, कन्ट्याक्ट छैन रे, कन्ट्याक्ट गर्नुपर्ने रहेछ गाइजहरू होइन। अनि त्यसपछि त्यो भन्दाखेरि पुरै झल्लु छ झल्लु,
दारू खाएर मार्छु।
रक्सी खाएर होइन टक्क। ठिक छ, ड्युटीमा बस्नु पर्यो होइन, पर्न चाहिँ गाह्रो हुन्छ भन्ने हामीलाई थाहा छ, तर अब उनीहरूले त्यो पैसा रोजिसकेपछि गाह्रो साह्रो भन्ने कुरा त्यसलाई छोडिदिनुपर्छ। रक्सी खाएर मस्तले उ गरेको छ है। अनि त्यसपछि अब गाह्रो छ काम गर्नलाई, ड्राइभर पेसामा प्रायः सबैलाई गाह्रै हुन्छ क्या। अब सबै कुरा मिलाउँदै हिँड्नु पऱ्यो, उ गर्दै हिँड्नु पऱ्यो है। अब टक्क लाएर अब तेरो भिडियो बनाइदिउँ भनेर बनाउनु त मिलेन यसो होइन त। यस्तो छ, गाह्रो छ गाह्रो।